नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा फर्किन नदिने एमालेको निर्णय र त्यसपछि भण्डारीको पछिल्लो अभिव्यक्ति लगायत विषयमा एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि एमाले स्थायी कमिटी सदस्य राजेन्द्र गौतम हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौतमज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एमाले केन्द्रीय कमिटीबाटै निर्णय गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्किन नदिने नीति त लिएको छ, तर के यो निर्णय सधैँका लागि हो कि केही अवधिका लागि मात्र हुने हो?
अब निर्णयहरूको सान्दर्भिकता र त्यसको औचित्य वास्तवमा नेकपा एमाले एउटा सिस्टमको लागि, एउटा प्रणालीका लागि हामीले पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीको सवाल मात्र होइन, खास गरिकन पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति जस्ता अत्यन्त सम्मानित ठाउँमा पुगेर नेतृत्व गरिरहेका व्यक्तिहरूले कुनै दलीय राजनीतिमा फर्किएर दलको राजनीति बोकेर हिँड्नुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ एउटा गम्भीर राष्ट्रिय महत्त्वको विषय हो भन्ने हामीलाई लाग्छ। किनभने पूर्व राष्ट्रपति जस्तो राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक, पालनकर्ता, नेपाली सेनाको परमाधिपति जस्ता अत्यन्तै गुरुत्तर दायित्व सुम्पिएको छ यो पदमा। यो भूमिका आफैमा अत्यन्त सम्मानित, गरिमायुक्त, ऐतिहासिक महत्त्वको पनि छ। राष्ट्रपति संस्थाको यस्तो महत्त्वपूर्ण गरिमामय ओहदालाई ध्यानमा राखेर वास्तवमा त्यस जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो कुनै पनि दलीय वा संस्थागत आबद्धबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिकामा रहने र पदमा रहँदा संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले गरेको छ। अब यस्तो व्यक्ति संवैधानिक राष्ट्र अध्यक्षको व्यवस्था गरेको हाम्रो जस्तो लोकतान्त्रिक प्रणाली र कार्यकारी प्रमुखका रूपमा राष्ट्रपति रहने मुलुकको प्रबन्धभन्दा भिन्न रहेको हुनाले यस्तो गरिमामय भूमिकामा रहेको राष्ट्र अध्यक्षले पदीय जिम्मेवारीमा रहँदा र त्यसबाट अवकाश प्राप्त गर्दा पनि आफ्नो दलीय आबद्धतामा फर्कने विषय नेपालको संविधानले परिकल्पना पनि गरेको छैन। यो चाहिँ कस्तो अभ्यास, कस्तो नजिर यो प्रणालीमा या लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका निम्ति कस्तो प्रणाली स्थापित गर्ने हो भन्ने हिसाबले नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले आएर दलमा आबद्धता देखाउने, दलको सदस्यता लिएर अगाडि बढ्ने कुरा चाहिँ हाम्रो सिस्टम, हाम्रो यसको गरिमाले चाहिँ यसलाई अगाडि जाने कुरा चाहिँ के अरे उचित होइन भन्ने चाहिँ हामीले निर्णय गरेको हो। र अब यो निर्णय केन्द्रीय कमिटीको निर्णय भएको हुनाले कहिलेसम्म हो भनेर यसको बारेमा भविष्यवाणी गर्न मिल्दैन।
तर उहाँ भन्दै हुनुहुन्छ संविधानको कुन धाराले राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा आउनु हुँदैन भनेर लेखेको छ र?
होइन, सबै कुरा संविधानमा लेख्दैनन्। तब संविधानमा सबै कुरा लेखेर यहाँ लेखेको छ र भन्ने कुरा भन्न मिल्दैन कि चाहिँ यो हाम्रो संविधानले खास गरिकन तपाईँले नेपालको संविधान निर्माण गर्नका लागि हाम्रो दलले खेलेको नेतृत्वदायी र निर्णायक भूमिका खास गरिकन यस प्रणालीलाई रक्षा गर्ने र विकास गर्ने कुरामासँग पनि सम्बन्धित छ। त्यसै हुनाले अब चाहिँ यस्तो राष्ट्रपति जस्तो गरिमामय ढङ्गले त्यस्तो ओहदामा बसेर उचित र न्याय र उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्नुभएको एउटा व्यक्ति विद्या भण्डारी जस्तो हाम्रो व्यक्तित्वले उहाँले खेलेको भूमिकालाई एकचोटि हामी यसो सम्झना गरेर हेर्नुहोस् त। विद्या भण्डारी आफैमा नेपाली राजनीतिमा एकजना अत्यन्त सम्मानित नाम हो। हिजो उहाँले आफ्नो पार्टीमा केन्द्रीय नेतृत्वमा रहँदा या उपाध्यक्षमा रहँदाखेरि उहाँले खेलेको भूमिका या उहाँलाई पार्टीले औपचारिक रूपमा निर्णय गरेर राष्ट्रपति जस्तो सम्मानित व्यक्तिमा पुर्याउँदा, सम्मानित राष्ट्रपतिको जिम्मेवारीमा रहँदा उहाँले अत्यन्त गरिमामय ढङ्गले ती ओहदाहरूलाई उचित न्याय र उत्कृष्ट कार्य सम्पादन गर्नुभएको छ। त्यसको अतिरिक्त नेपालमा लैङ्गिक समानता र समावेशिताको भूमिकामा उहाँको भूमिका पनि निर्णायक छ। त्यस्तो भएको हुनाले हामीले उहाँको यो भूमिकालाई ध्यानमा राखेर तपाईँलाई पनि म स्मरण गर्न चाहन्छु, गत वर्ष नेपाल कम्युनिस्ट पार्टीको हिरक वर्ष समारोहमा हामीले राष्ट्रपति गणतन्त्र गौरवको रूपमा चाहिँ उहाँलाई सम्मान गरेको सन्दर्भ पनि यहाँ स्मरण गर्न चाहन्छु।
हजुर, त्यसरी उत्कृष्ट काम गरेको पार्टीमा रहँदा राष्ट्रपति पदमा राम्रो काम गरेको हो भने राजनीति दलमा आबद्ध भएर देश र जनताको सेवा गर्छु भन्दा विद्या भण्डारीलाई रोक्नु नै पर्ने कारण चाहिँ के हो त? उहाँ त त्यस्तो खालको प्रश्न गर्दै हुनुहुन्छ।
होइन, उहाँले भन्नुभयो त म चाहिँ एउटा पार्टीको सदस्य भएर बस्न चाहन्छु भन्ने कुरा उहाँले आफ्नो कुरा गर्नुभयो, तर केन्द्रीय कमिटीले त्यो कुरालाई चाहिँ अस्वीकार गर्यो। अब मैले बोगटीजीसँग के छलफल गर्न चाहन्छु भने हामी नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कस्तो चाहिँ के अरे भनौँ ढङ्गले यसको संस्थागत विकास गर्न चाहन्छौँ त? हामी राष्ट्रपति हुने व्यक्तिहरू सर र प्रधानमन्त्री अध्यक्ष हुँदै यही रोटेसनमा पुटिन रोटेसनमा हिँड्न चाहन्छौँ कि हाम्रो पूर्व राष्ट्रपतिको भूमिकालाई पनि त यहाँ हामीले एकचोटि स्मरण गर्न पर्दछ। त्यसो हुनाले हाम्रो भनाइ प्रष्ट र सपाट के हो भने तपाईँको राष्ट्रपति र उपराष्ट्रपति जस्तो गरिमामय जिम्मेवारी लिएको व्यक्तिहरू चाहिँ अहिले आएर फेरि चाहिँ दलको नेता हुने, दलको सदस्यता लिने कुरा चाहिँ वास्तवमा यो चाहिँ उचित होइन।
तर नि राजेन्द्र गौतमज्यू, 2 वर्ष अघि नै सदस्यता नवीकरण गर्दा चाहिँ कुनै समस्या नहुने, अहिले आएर चाहिँ समस्या हुने कारण चाहिँ के हो त?
होइन, सदस्यता नवीकरण गर्नै भएको छैन उहाँले, हामीले भनेको छैन नि। मैले के भने भन्दाखेरि उहाँले सदस्यता नै नवीकरण गर्नु भएको छैन भन्ने मैले दलिल गरिरहेको छैन। जब विषयहरू चाहिँ राष्ट्रिय महत्त्वको हिसाबले चर्चामा आउँछन्, बहसमा आउँछन् भने त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेरेर निर्णय गर्नुपर्छ कि हामी कस्तो नजिर स्थापित गर्न चाहन्छौँ। जस्तो तपाईँले म चाहिँ एउटा तपाईँसँग म के निवेदन गरौँ भन्दाखेरि जस्तो संवैधानिक राष्ट्रपति र उपराष्ट्रपति जस्ता उच्च चाहिँ संवैधानिक ओहदामा पुगिसकेका व्यक्तिहरू दलीय राजनीतिमा फर्किने विषय संविधानमा लेखेको भन्ने होइन। संविधानको लेटर अफ स्पिरिटलाई हेर्नुहोस् न, संविधानको मर्म अनुकूल हुन्छ कि हुँदैन भनेर हामीले हेर्नु पर्यो र त्यो पदमा बहाल रहेका बखत उहाँहरूले गरेका कामहरूको संवैधानिकता, निष्पक्षतामाथि पनि प्रश्न उठ्ने हुन्छ। यसले लोकतान्त्रिक मूल्यहरूलाई पनि चाहिँ कमजोर गर्छ। व्यक्ति स्वयंको चाहिँ सम्मानित व्यक्तित्वलाई पनि दलीय आवरणभित्र छिरिसकेपछि सम्मानित व्यक्तित्वलाई पनि विवादित बनाउने भएको हुनाले हामीले यिनै मान्यतामा उभिएर अब चाहिँ दलीय राजनीतिमा प्रवेश गर्ने यस्तो खालको अभ्यास गर्न नहुने भनेर केन्द्रीय कमिटीले एउटा चाहिँ महत्त्वपूर्ण निर्णय गरेको छ र अहिले हामीले यो निर्णयलाई आत्मसात गरेर लिएर जाने हो।
हजुर,
सदस्यताको विषय चाहिँ प्रमुख विषय होइन। विषय चाहिँ के हो भन्दाखेरि कस्तो मानक, कस्तो चाहिँ नजिर, कस्तो अभ्यास नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकासको क्रममा हामीले स्थापित गर्दै जान्छौँ भन्ने कुरा चाहिँ मेजर कुरा हो, मेजर राजनीति हो भनेर मैले भन्न खोजेको हो।
सदस्यता नवीकरणकै विषयसँग जोडिएर अहिले प्रश्नहरू के उठेका छन् भने के सदस्यता नवीकरण गर्नेसम्म चाहिँ विद्यादेवी भण्डारीलाई एमालेमा स्पेस थियो, तर पार्टीकै नेतृत्व गर्छु, अब पार्टी हाँक्छु भन्ने अभिव्यक्ति दिएपछि चाहिँ उहाँलाई रोक्नु परेको हो, यसरी पनि बुझिँदैछ नि, के भन्नुहुन्छ?
होइन, अब बुझ्न त जसरी पनि बुझिन्छ, यो सरासर झुट अफवाह मात्रै हो। म तपाईँलाई के निवेदन गरौँ भने हामीले यदि यस्तै ढङ्गले हामीले अगाडि जाने हो भने नेपालका दल र नेताहरूमा चाहिँ के अरे विश्वसनीयतामाथि प्रश्न, नैतिक उत्तरदायित्वमाथि प्रश्न, जिम्मेवारी बोधमाथि प्रश्नहरू उठेर जान्छन्। त्यसो भएको हुनाले यस्तोतर्फ हामी के अरे गम्भीर हुनु पर्यो। अहिले चाहिँ तपाईँलाई राजनीतिक दलहरूप्रति यतिका धेरै चाहिँ के अरे भनौँ आस्थाको यतिका धेरै पतन भएको अवस्था छ, लोकतान्त्रिकरणको यति चाहिँ क्षयीकरण भइरहेको वर्तमान सन्दर्भ छ। यो सन्दर्भलाई समेत ध्यानमा राखेर हामीले कुनै किसिमको अहङ्कार, कुनै किसिमको अस्थिरता, कुनै किसिमको चाहिँ अवसरवादी चरित्र नदेखाइकन नेपाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो मौलिक ढङ्गले यसको विकास गर्ने हो भने, त्यो ढङ्गका नजिर र मानकहरू तयार गर्ने हो भने, त्यो ढङ्गले संस्थागत विकास गर्ने हो भने राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्तित्व दलको आवरणभित्र छिरेर दलको सदस्यता लिएर अगाडि बढ्ने कुरा संविधानको लेटर अफ स्पिरिटले पनि त्यसलाई स्वीकार गर्दैन।
मैले विद्या भण्डारीको एउटा पछिल्लो वक्तव्यको एउटा लाइन पढ्न चाहे। उहाँले लेख्नु भएको छ, आवेग र उत्तेजनाका भरमा गरेका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुनै सक्दैन। उहाँ त यसो भन्दै हुनुहुन्छ।
अब यो चाहिँ तपाईँलाई मैले उहाँको वक्तव्य तपाईँले जस्तै मैले पनि सरसरी लाइन टु लाइन मैले अध्ययन गर्ने अवसर प्राप्त गरेँ, किनभने त्यो सार्वजनिक चिज थियो कि वास्तवमा त्यो वक्तव्य सरसरी हेर्दा वक्तव्यमा उहाँका अभिव्यक्तिहरू पनि सुन्दाखेरि उहाँले अत्यन्त शालीन ढङ्गले, बौद्धिक ढङ्गले आफ्ना कुराहरू त्यहाँ प्रस्तुत गर्नुभएको छ। त सवाल पार्टी सदस्यताको होइन, म फेरि जोड दिएर भन्न चाहन्छु अनिलजी, यो कुनै व्यक्ति विशेषको पार्टी सदस्यताको विशेष होइन। यो फगत विद्यादेवी भण्डारी मात्रै भएको भए यो विषय चाहिँ कुनै बहस र चर्चाको विषय पनि हुने थिएन। विषय चाहिँ के हो भन्दाखेरि विषय चाहिँ गरिमामय पदमा पुगेको राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति चाहिँ दलको आवरणभित्र दलको सदस्य लिएर चाहिँ पार्टी राजनीतिमा संलग्न हुनुहुन्छ कि हुँदैन भन्ने विषय चाहिँ मेजर विषय हो। यो सदस्यता मोर टेक्निकल विषय हो। तपाईँले राजनीतिक कुरामा चाहिँ यो ठिक हो भनेर मानौ एकछिनको लागि बोगटीजी, तपाईँहरूका मिडिया सामाजिक सञ्जालमा खेल्नुभएका साथीहरू, सामाजिक मिडियामा खेलिरहनु भएका साथीहरूले पनि त लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नका लागि एमाले गरेको निर्णय गलत हो भन्ने ठाउँमा निष्कर्षमा मलाई कोही पुग्छ जस्तो लाग्दैन।
तर अर्को कोणबाट के प्रश्न गरिँदैछ भने विद्या भण्डारीलाई एमालेमा आउन नदिँदैमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबल हुन्छ भन्ने के ग्यारेन्टी छ?
होइन, तपाईँले कस्तो मानक स्थापित गर्न खोजिरहनु भएको छ? मैले अघि पनि बताएँ नि त, तपाईँले देशको लोकतान्त्रिक गणतन्त्रमाथि मैले अघि भने यति ठुलो हमला भइरहेको परिस्थिति छ अहिले व्यवस्थामाथि नै। भनेपछि व्यवस्थामाथि नै हमला भइरहेको विषयमा हाम्रो संविधानले गरेको व्यवस्था बमोजिम यति ठुलो संवैधानिक ओहदामा पुगेका व्यक्तिहरू पनि एउटा निश्चित विधि आचरण लोकतान्त्रिक अभ्यासभित्र चाहिँ सामेल हुन सकेनन् भने यसले कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा त एउटा गम्भीर विषय छ नि त। त्यसै हुनाले हामीले यसलाई धेरै गम्भीरताका पूर्वक, मैले के भन्न चाहन्छु, धेरै गम्भीरताको पूर्वक यसकारण कि नेपाली जनताको चाहिँ अत्यन्त लामो कष्टपूर्ण बलिदानी सङ्घर्षबाट हामीले एउटा सामन्ती राजतन्त्रलाई अन्त्य गरेर मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। यो युगान्तकारी परिवर्तन हो।
हजुर
जनताको सर्वोच्चताको प्रतीकको रूपमा रहेको हाम्रो नेपालको गणतन्त्र हो। यसलाई थप प्रतिष्ठित बनाउँदै गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। यसलाई थप संस्थागत गर्दै अगाडि लानुपर्ने जिम्मेवारी छ। यसलाई थप सुदृढ र प्रभावकारी बनाउँदै अगाडि बढ्नुपर्ने नेपाली राजनीतिक दलहरूको, आम नागरिकको, मिडियाको यो जिम्मेवारी हाम्रो बिचमा छ। लोकतान्त्रिक गणतन्त्र कुनै एउटा राजनीतिक सामान्य राजनीतिक प्रणाली मात्रै होइन भनेर हामीले भनेका छौँ। यो संस्कृति, मूल्य र आचरणसँग सम्बन्धित विषय पनि भनेर हामीले भनेका छौँ। तदनुरूप चाहिँ यसलाई स्वीकार गर्ने, अभ्यास गर्ने, अनुकरण गर्ने चाहिँ स्थापित मान्यताहरूलाई हामीले एउटा समग्र पद्धतिको रूपमा विकास गर्ने भनेर हामीले भनेका छौँ।
हजुर,
त्यस्तो भएको हुनाले यो व्यक्ति विशेषसँग जोडेर, दल विशेषको सदस्यतासँग जोडेर यसलाई हेर्न मिल्दै मिल्दैन भन्ने चाहिँ
तपाईँ भन्दै हुनुहुन्छ व्यक्ति विशेषसँग जोड्न मिल्दैन, सदस्यताको विषयसँग जोड्न मिल्दैन भनेर। तर कुन्ती मोक्तानको एउटा गीतले भने झैँ काँडे तारको बार लाए पनि मेरो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न जस्तो सन्देश दिएर विद्या भण्डारीले एमालेको निर्णयलाई चुनौती दिइरहनु भएको छ खुल्लम खुल्ला।
होइन। अब मेरो विषयमा पार्टीको निर्णयको समग्र पक्षलाई चाहिँ के अरे भनौँ बुझिसकेपछि मेरो आग्रह र अनुरोध दलको तर्फबाट के हो भने पार्टी निर्णयको गम्भीरतालाई, त्यसको चाहिँ कन्टेन्टलाई, त्यसको औचित्यलाई के अरे बुझ्नका निम्ति मैले चाहिँ पार्टीका तर्फबाट अपिल गर्नु पर्दछ। किनभने नेपालको संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक मानेको छ, संविधानको संरक्षक मानेको छ, संविधानको पालनाकर्ता मानेको छ। मैले अघि पनि बताएँ, यस्ता धेरै उत्तरदायित्वहरू चाहिँ सुम्पेको छ। त्यसैले यो भूमिका, राष्ट्रपतिको भूमिका निर्वाह गरेको व्यक्ति त्यसैमा अत्यन्त सम्मानित गरिमायुक्त पद चाहिँ भूमिका हो। यो ऐतिहासिक भूमिका हो, ऐतिहासिक महत्त्व छ यसको। त्यसो हुनाले राष्ट्रपति संस्थाको यो गरिमामय ओहदालाई हामीले ध्यानमा राखिकन एउटा दल विशेषको हामीले त्यहाँ प्रवेश गर्दा पनि, त्यहाँ हामीले केन्द्रीय कमिटीमा छनौट भएर जाँदा पनि हामीले कुनै चाहिँ जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय र संस्थागत आबद्धबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिका दिने गरी अगाडि जान्छ।
हजुर
त्यसका सन्दर्भमा हामीले के भनेका छौँ भने हाम्रो विधानको धारा 8 र 9 मा पनि एउटा सदस्यता त्याग गरेर जाने कुरा, अर्को चाहिँ कामको खटाइमा जाने कुरा, जस्तो चाहिँ संविधान सभा, हाम्रो प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष हुने साथीहरूको हकमा, ती सम्मानित पदमा जानेहरूको हकमा हाम्रो विधानको धारा 9 चाहिँ स्थापित हुन्छ।
हजुर
किनभने उनीहरूले कुनै दलको आबद्धता त्यागेका हुँदैन। जस्तो सम्माननीय सभामुख अहिले पनि झापाको क्षेत्र नम्बर 2 को मान्य सदस्य हुनुहुन्छ, तर सम्माननीय राष्ट्रपति तनहुँको निर्वाचन क्षेत्रबाट विदा भएर नयाँ साथी निर्वाचित भएर आइसक्नु भएको छ। भेद त यहीँ नै छ नि।
हजुर।
त्यसो हुनाले मैले कान्तिपुर मार्फत मैले अत्यन्त जिम्मेवारी बोधका साथ म के भन्न चाहन्छु भने यस्तो खालको ऐतिहासिक जिम्मेवारीमा निर्वाचित हुने व्यक्ति आफ्नो दलीय वा अन्य संस्थागत आबद्धबाट पूर्ण रूपमा मुक्त भएर निष्पक्ष भूमिकामा रहने र पदमा रहँदाखेरि संवैधानिक सीमाभित्र रहेर काम गर्ने व्यवस्था नेपालको संविधानले परिकल्पना, नेपालको संविधानले व्यवस्था गरेका छ।
संविधानकोले गरेको त्यो परिकल्पनाकै विषय छोडेर अब मैले अर्को विषयमा तपाईँसँग कुराकानी गर्न चाहेँ। विद्या भण्डारीमा राजनीतिमा फर्किने मनसुवा वा चाहना किन प्रकट भयो होला भनेर एमाले भित्र कतिको विमर्श भएको छ?
अब एउटा चाहिँ यो चाहिँ निकै ठुलो बाह्यिक प्रश्न हो। त्यस्तो गरिमामय पदमा पुगेको व्यक्तिले आफैले राजनीतिमा फर्कन उहाँले के चाहिँ विश्लेषण गर्नुभयो, के निष्कर्ष निक्लिनुभयो? मैले हेर्दा के देख्छु भन्दाखेरि उहाँ चाहिँ उहाँको त्यो स्टेटमेन्ट हेर्दा पनि उहाँ विद्यादेवी भण्डारी पूर्व उपाध्यक्षको तहमा उहाँका अभिव्यक्तिहरू आइरहेछन्।
हजुर
उहाँले आफ्नो म कुनमा बसेर के जिम्मेवारी पुरा गरिरहेको छु, मेरो हैसियत र मेरो गरिमा के हो भन्ने तहबाट त्यो कुरा चाहिँ भइरहेको अनुभूति हामीलाई लागेन त्यो हेर्दाखेरि। त्यसैले हाम्रो आग्रह यति मात्रै के हो भन्दाखेरि उहाँ कुन पदमा चाहिँ पटक पटक कसरी बस्नुभयो, उहाँको गरिमा के हो, उहाँको क्षेत्र अधिकार के हो, उहाँको सीमा के हो भन्ने विषयलाई ख्यालमा राखेर नै चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्छ होला मलाई जस्तो लाग्छ। र मलाई लाग्छ यो छलफल नेसन वाइड यो त पब्लिकको विषय भइसक्यो नि त, मिडियाको विषय भइसक्यो, नागरिकको विषय भइसक्यो भनेपछि यो राष्ट्रव्यापी एउटा बहसको विषय भयो भने नागरिक समाजले पनि यसमा छलफल गरिरहेको होला, मिडियाका साथीहरू पनि छलफल गरिरहनु भएको छ। यो निर्णय ठिक कि बेठिक भन्ने कुरा त एउटा बहस त भइरहेछ नि, एउटा पार्टीले आफ्नो पोजिसन जनाएको कुरा हो यो।
हजुर
नेकपा एमाले भन्ने पार्टी कहाँ उभिन्छ भन्दा नेकपा एमाले भन्ने पार्टी यहाँ उभिन्छ भनेर हामीले पार्टीको एउटा पोजिसन क्लियर गरेको अवस्था चाहिँ हो।
हजुर, तपाईँले भने जस्तै बहसकै एउटा कोणबाट के भनिँदैछ भने विद्या भण्डारीलाई राजनीतिमा फर्किने हुटुटी जगाउने काम चाहिँ एमाले नै गरेको हो। विगतमा पार्टीको कार्यक्रममा बोलाउने, सम्मान गर्ने, पार्टीका पदाधिकारीलाई समेत सहभागी गराएर उत्तरी छिमेकी चीनको भ्रमण गराउने काम त एमाले नै गराएको हो भन्ने छ।
होइन, त्यो भ्रमण गर्ने कुरा त उहाँको पूर्व राष्ट्रपतिको हैसियतले उहाँले भ्रमण गर्ने कुरा त अलग कुरा भयो। उहाँको अब सामिप्यको आधारमा साथीहरूलाई लिएर जाने कुरा पनि त्यो भिन्नै विषय हो। तर राजनीतिमा दलको सदस्यता ल्याएर म फेरि राजनीतिमा आउँछु भन्ने कुरा चाहिँ अलग कुरा हो नि, त्यसलाई त अलग हिसाबमा बुझ्नु पर्यो भन्ने मैले आग्रह गर्न खोजेँ।
हजुर गौतमज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हामी हाम्रा बाँकी प्रश्न अनि श्रोताका जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग कुराकानी गरिरहेका छौँ। गौतमज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। केशव भण्डारीले दमक झापाबाट सोध्नु भएको छ, 35 वर्षभन्दा लामो समय पार्टीको सदस्य भएर काम गरिसक्नु भएको विद्या भण्डारी अब टुलु टुलु हेरेर एमालेको यो गति हेरेर चाहिँ कहिलेसम्म बस्न सक्नुहुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
अब भण्डारीजीको प्रश्नप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ कि मैले फेरि यो दोहोऱ्याए जस्तो नहोस् कि विद्यादेवी भण्डारी नेपाली राजनीतिमा एकजना सम्मानित नाम हो। हिजो आफ्नो पार्टीको केन्द्रीय नेतृत्व या उपाध्यक्षको ओहदामा रहँदा होस् या राष्ट्रपतिको जिम्मेवारीमा रहँदा होस्, उहाँले महत्त्वपूर्ण ढङ्गले उचित न्याय र उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्नुभएको कुरा म पनि मान्दछु। नेपालको सङ्घीय समानता र समावेशिताको क्षेत्रमा पनि उहाँका महत्त्वपूर्ण योगदानहरू छन्। यिनै योगदानको आधारमा हाम्रो हिरक महोत्सव समारोहमा हामीले गणतन्त्र गौरवको रूपमा उहाँलाई सम्मानित गरेको पनि स्मरण गर्न चाहन्छु। या चाहिँ पार्टी नेताका रहँदा होस् या मुलुकको राष्ट्रपतिमा रहँदा होस्, अवकाश प्राप्त गर्दा होस्, हाम्रा निम्ति खास गरिकन उहाँ एउटा सम्मानित व्यक्तित्वको रूपमा रहँदै आउनुभएको छ। उहाँप्रतिको सम्मानमा कुनै कमी छैन। तर त्यस्तो गरिमामय पदमा पुगेको व्यक्तिले पार्टी सदस्यता नवीकरण गरेर फेरि दलीय छाताभित्र समावेश हुने कुरा चाहिँ यो चाहिँ मिल्दैन, यो चाहिँ अस्वीकार्य छ भन्ने पार्टीको निर्णय हो। यसलाई त्यही ढङ्गले आत्मसात गर्नका निम्ति मैले अनुरोध गर्न चाहन्छु।
पार्टीकै निर्णयसँग जोडिएको एउटा प्रश्न काठमाडौँ चाबेलबाट सुरेन्द्र लामाले सोध्नु भएको छ, यदि विद्या भण्डारीको पक्षमा बोल्ने नेता कार्यकर्ता देखिए भने उनीहरूलाई चाहिँ एमाले कारवाही गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ।
सुरेन्द्र लामाजी, चाबिललाई म के अनुरोध गर्न चाहन्छु भने चाहिँ हामीले कसैका पक्षमा विपक्षमा बोलेको आधारमा पार्टीले कारवाही गर्ने कुरा भनेको चाहिँ कपोकल्पित कुरा हो यो। त्यसैले खालि विषय के हो भने पार्टीको निर्णय भइसकेपछि, पार्टीले एउटा निर्णय लिइसकेपछि निर्णयको पक्षमा उभिनु प्रत्येक पार्टी सदस्यको आफ्नो कर्तव्य हुन्छ। त्यो कर्तव्यलाई निर्वाह गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मैले सल्लाह दिन चाहन्छु।
इलामबाट शम्भु देवानले सोध्नु भएको छ, तपाईँहरूले भन्नुभएको छ पूर्व राष्ट्रपति भण्डारी राजनीति रूपमा सक्रिय हुनु चाहिँ प्रणाली विरुद्ध हुनेछ भनेर, तर तपाईँहरूकै पार्टीको बैठकले चाहिँ विधान संशोधन गरेर 70 वर्षको उमेर हद हटाउने अनि कार्यकाल सम्बन्धी व्यवस्था चाहिँ उल्टाउने एउटै व्यक्तिका लागि किन यति धेरै कठोर खालको निर्णय गर्नुभएको भनेर सोध्नु भएको छ।
देवानजी, इलामबाट तपाईँको प्रश्न म स्वागत गर्न चाहन्छु। वास्तवमा यो पार्टी विधानको अहिले गरिएको विवाद र यथार्थता निकै लामो नै छ। त्यसको बारेमा मैले यो सानो संक्षेपमा धेरै कुरा म राख्न सक्दिनँ। खालि मैले तपाईँलाई विधान संशोधनको विषय चाहिँ दुईटा कुरा चाहिँ तपाईँको मैले राख्नु नै पर्ने हुन्छ। हाम्रो विधानको तत्कालीन विधानको धारा 102 को व्यवस्था अनुसार हामीले 2078 मङ्सिर 10 गते 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सकिएपछि बेलुकी एउटा त्यो विधानको धारा टेकेर हामीले एउटा संशोधन प्रस्ताव चाहिँ लगाएका थियौँ। महाधिवेशनको उद्घाटनपछि साँझमा बसेको केन्द्रीय कमिटीको अन्तिम बैठकमा, जुन बैठकको अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो र त्यो बैठकको सञ्चालन महासचिव ईश्वर पोखरेलले गर्नुभएको थियो र हाम्रो पार्टीको तत्कालीन सङ्गठन विभागको प्रमुख विष्णुप्रसाद पौडेलले 78 द्वारा प्रथम विधान महाधिवेशन 78 द्वारा पारित विधानका केही प्रावधानहरू देहायको निम्ति संशोधन गर्न आवश्यक भएको भन्नाले एउटा संशोधन प्रस्ताव लानुभएको थियो। मसँग धेरै समय छैन।
हजुर।
विधानको धारा 16(2) मा भएको कार्यकारी पदाधिकारी सङ्ख्या 15बाट संशोधन गरी 19 बनाउने, धारा 16(2) मा भएको केन्द्रीय कमिटीको सङ्ख्या 225बाट 301 बनाउने, विधानको धारा 24(1), 25(1), 26(1) मा भएका केन्द्रीय आयोगका सदस्यको सङ्ख्या 15बाट 25 बनाउने, विधानको धारा 64(1) को दुई पटकभन्दा बढी हुन कार्यकारी पदमा अध्यक्ष हुन पाउने व्यवस्था भन्ने व्यवस्था हटाउने भनेर हामीले 10औं राष्ट्रिय महाधिवेशनभन्दा अगाडि बसेको केन्द्रीय कमिटीको बैठकले सर्वसम्मत फैसला गरेर हामीले महाधिवेशनको हलमा लगेको हो र महाधिवेशनको हलमा रहेका 2279 जना प्रतिनिधिहरूले ताली बजाएर पास गरेका हुन्। यसै अनुसार केन्द्रीय कमिटी र आयोगहरू निर्वाचित भएर 5 वर्ष आफ्नो कार्यकाल चाहिँ सम्पन्न गरिसकेका छन्। यस्तो खालको स्थिति हो भने अर्को चाहिँ 2081 असारमा सम्पन्न भएको केन्द्रीय सचिवालय र पाँचौं केन्द्रीय कमिटीको बैठकले विधानको धारा 64 को तपाईँले उठाउनु भएको उमेर हदको व्यवस्था चाहिँ निलम्बन गरिएको अवस्था हो। कुरा यति मात्रै हो।
अन्तिम प्रश्नको रूपमा चितवनबाट गौरव थपलियाले सोध्नु भएको छ, एमालेकै नाममा अथवा एमालेका नेताहरू सहभागी भएको मदन भण्डारी फाउन्डेसन भन्ने संस्था छ। यो संस्थाभित्रबाट चाहिँ जहिले पनि पार्टीलाई अप्ठ्यारो पार्ने काम गरिन्छ, किन यस्तो भइरहेको छ भनेर सोध्नु भएको छ।
गौरव थपलिया चितवनलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रा नेताका नामहरूसँग जोडिएका थुप्रै संस्थाहरू छन्, त्यसमध्येको मदन भण्डारी फाउन्डेसन पनि एउटा महत्त्वपूर्ण संस्था हो। यो वास्तवमा गैर सरकारी संस्था हो र यसले अहिले खास गरिकन उद्देश्य र त्यसका लक्ष्यहरू हेर्दा मदन भण्डारी र मदन भण्डारीको नेतृत्वमा अगाडि बढाएको जनताको बहुदलीय जनवादको विकास र विस्तारमा सहयोग गर्ने भन्ने यसको घोषित उद्देश्य छ, लक्ष्य छ र यो संस्थालाई त्यसै लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्नका निम्ति हामीले अनुरोध गर्ने हो। अरू कुरा चाहिँ हामी के अरे अरू छलफल गर्दै जाउँला।
हजुर गौतमज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बोगटीजी।
श्रोता, आज हामीले एमालेका स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमसँग कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।